स्वर्ग बन्छ आँगन। हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन। रूप धेरै रङ्ग धेरै तर एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, एउटै आँगन, एउटै आँगन, एउटै आँगन।
के हो दाइ, मैले त केही कुरै बुझिनँ। रबिना आउनु पर्ने ठाउँमा सबिनाले चिया बोकेर आई, किन आई? खै रबिना? भाउजू, रबिना खै?
रबिनाले हाम्रो नाक काटी नानी। त्यो कुलङ्गारनी हिजो राति नै घरबाट भागेर गई।
म त हजुरलाई खुसीको खबर सुनाउन पो आएकी।
हो र? कस्तो खुसीको खबर नानी?
पहिला यो लड्डु खाएर आफ्नो मुख त मिठो बनाउनुहोस्।
धन्यवाद नानी। तर यो लड्डु के को खुसियालीमा?
अस्ति आउने केटाले सबिनालाई मन परायो।
मैले चिनेको एकजना दाई हुनुहुन्छ, सञ्जय दाई। उहाँले धेरै मान्छेलाई काममा लगाइदिनु भएको छ। हामीलाई पनि हेल्प गर्नुहुन्छ कि? एकचोटि त्यो दाईलाई गएर भेटौँ कि जस्तो लाग्यो।
काम बन्ला र?
सायद फेरि गएर एकचोटि कुरा गर्दैमा के बिग्रिन्छ र?
ए साँच्ची तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
जुन केटासँग तेरो बिहेको कुरा चलेको थियो नि, त्यो केटासँग चाहिँ तेरो बहिनीको बिहे हुँदैछ। जस तेरो बहिनीको लकलाई चाहिँ मान्नै पर्छ यार। तेरो बहिनीको लाइफ त अब सुखै सुखमा बित्ने भयो।
ल भन, तिमीले मलाई यहाँ किन बोलाएको?
तिमीले सबिनाको घर देखेको छौ?
देखेकी छु।
तिमी एकचोटि सबिनाको घरमा गइदेऊ न है।
किन?
तिमीलाई थाहा छ नि ऊ कलेज नआएको कति दिन भइसक्यो।
आज त प्रमाणितै भयो नि।
यो संयोग पनि त हुन सक्छ।
यो संयोग होइन। आज यही खुसीमा तिमी र म मिठो खाजा खानुपर्छ है।
अन्जु त आइज बस।
होइन, के भयो कि त? बिरामी भइस् कि भनेर हेर्न आएकी।
होइन होइन, म सन्चै छु।
अनि के हो, म त अर्कै अर्कै हल्ला सुन्छु त।
कस्तो हल्ला?
अनि त त बिहे गर्दैछस् नि त हो?
हो।
मलाई लाग्छ तैँले आफ्नो प्रेम सम्बन्धको बारेमा घरमा कसैलाई केही भनेकी छैनस्। तँलाई अप्ठ्यारो लाग्छ भने म भनिदिन्छु।
भयो, तैँले दुःख गर्नु पर्दैन।
किन?
यो विवाह मेरै मन्जुरीमा हुँदैछ।
अनि रूपेशसँगको प्रेम?
त्यो एउटा फ्रेन्डसिप मात्र थियो।
त्यो त धोका हो सबिना।
तर म त भन्छु यो हाम्रो भाग्यको खेल हो।
यो त के भन्दैछस् सबिना? रूपेशले तँलाई कति चाहन्छ भनेर यो तँलाई पनि राम्ररी थाहा छ। फेरि तँ आफैले रूपेशलाई आफ्नो बोयफ्रेन्डको रूपमा स्वीकार गरेकी होस्।
हो, मैले भुलेकी छैन।
फेरि यति ठुलो नाटक किन?
सबिना।
आन्टी नमस्ते।
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
म सन्चै छु। सबिना, सपिङको लागि निस्किन ढिलो होला, बसन्त बाबु पुगिसक्नुभयो होला।
हुन्छ मम्मी, म तयार भइहाल्छु।
ल ल, छिटो गर है। ल त नानी।
सरी अन्जु, अर्को दिन भेटेर कुरा गरौँला।
हजुरलाई म एउटा कुरा भनौँ?
त्यसको लागि मसँग पर्मिसन लिइराख्नुपर्छ जस्तो त लाग्दैन।
मैले चिनेको एकजना दाई हुनुहुन्छ, सञ्जय दाई। उहाँले धेरै मान्छेलाई काममा लगाइदिनु भएको छ। हामीलाई पनि हेल्प गर्नुहुन्छ कि? एकचोटि त्यो दाईलाई गएर भेटौँ कि जस्तो लाग्यो।
काम बन्ला र?
सायद फेरि गएर एकचोटि कुरा गर्दैमा के बिग्रिन्छ र? भोलि गएर एकचोटि कुरा गरौँ।
हुन्छ, एकपल्ट ट्राई गरी हेर न।
म भोलि जान्छु है त।
हुन्छ,
अहिले दाइकै अफिसले लेडिज स्टाफहरू खोजिरहेको रहेछ। हजुरको जब नमिल्दासम्म मलाई नै त्यहाँ जब गर्नु भन्दै हुनुहुन्थ्यो। मैले त हजुरलाई सोधेर मात्रै खबर गर्छु भनेर आएँ।
मैले के भन्नु, तिमी आफै विचार गर।
माया बनी फुलिदिए स्वर्ग बन्छ आँगन, हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन।
हप्तै लाग्छ त?
हप्ता दिन त लाग्दैन, सकेसम्म चाँडो गरेर हजुरलाई म कल गर्छु।
हुन्छ।
हुन्छ भाइ, अलि चाँडै गरिदिनुहोस् ल, अलिक हतार छ कि है।
हस् हुन्छ, हस्।
मम्मी, हजुरको अनुमति भए यसो एक कप कफी पिउने कि? यहाँ नजिकै एउटा कफी सप छ, त्यहाँ मिठो कफी आउँछ, जाउँ है।
हुन्छ जाउँ चल।
हुन्छ। मम्मी, हजुर के लिनुहुन्छ?
एक कप चिया मात्रै लिन्छु।
चिया मात्रै? तर हजुरलाई त तातो तातो मिल्क कफी मनपर्छ होइन? होइन, म फेल खाएँ कि क्या हो?
होइन होइन, बाबु पास हुनुभयो, तर बाबुले।
कसरी थाहा भयो भनेर सोध्न खोज्नुभयो होला होइन? जादुले भनेर भन्न मिलेन। तर जुन परिवारले मलाई नयाँ सदस्यको रूपमा स्वीकार्दैछ त्यो परिवारका सदस्यहरूको बारेमा केही त जानकारी राख्नु पर्यो नि, होइन र मामु?
त्यो त हो।
अनि उहाँलाई मनपर्ने खानेकुरा
आइसक्रिम।
एउटै आँगन, एउटै आँगन।
ओ भाइ, मलाई आइसक्रिम ल्याऊ त डबल, अलि छिटो।
Excuse me. जाबो आइसक्रिम खान किन यति हतार?
खै
मलाई लाग्छ यो केटाको गर्लफ्रेन्डलाई पनि तिमीलाई जस्तै आइसक्रिम मनपर्छ क्या।
उसको गर्लफ्रेन्डलाई मनपर्ने खानेकुरा उसलाई खान किन यति हतार?
सायद धोकेबाज गर्लफ्रेन्डको यादलाई भुलाउन आइसक्रिमको सहारा लिएको हुनसक्छ।
म एउटा रिक्वेस्ट गरौँ?
अफकोर्स।
हामी खानेकुरा प्याकिङ गरेर घरमै लिएर जाउँ न, हुन्न? यदि तपाईँलाई अप्ठ्यारो पर्दैन भने।
मलाई अप्ठ्यारो पर्ने त कुरै आउँदैन नि, अब त म पनि त्यो घरको सदस्य भइसकेँ। हजुर के लिनुहुन्छ?
बाबुहरू अर्डर लिँदै गर्नु, म एकछिन वासरुम गएर आउँछु।
हिजो अस्तिदेखि नै एउटा कुरा भन्न खोजेको थिएँ, तर भन्ने मौका नै मिलेको थिएन।
कस्तो कुरा?
अब हामी एकअर्काको जीवनमा बाँधिने भएका छौँ, त्यसकारण मलाई लाग्छ हामीले एकअर्कालाई बुझ्न जरुरी छ।
त्यो त हो।
अलि समय लिएरै हामी सेपरेटली भेट्न पाए एकअर्कालाई बुझ्ने मौका मिल्छ।
हुन्छ।
त्यसो भए म तिम्रो कलको वेटमा हुनेछु।
तिमी किन यहाँ आएको?
मायाको बाटो भुल्नेलाई सम्झाउन आएको।
सरी, मेरो बिर्सिने बानी छैन।
त्यसो भए प्रेम मसँग, बिहे अर्कोसँग किन नि?
जिन्दगी माया प्रेमले मात्र चल्दैन, धेरै कुराहरू आवश्यक पर्छन् मानिसहरूको जीवनमा, जुन तिमीबाट सम्भव छैन।
एउटी श्रीमतीलाई उसको जीवनमा आवश्यक पर्ने भौतिक र शारीरिक सुख दिने सामर्थ्य मसँग पनि छ।
भौतिक र शारीरिक सुखको साथसाथै जीवनमा जोडिन आउने पारिवारिक हैसियत र परिवारको सुख पनि हेरिन्छ।
मायामा हैसियत हेरिन्न, यो लेसन तिमीले नै मलाई पढाएकी हौ।
लेसन पढाएकी मात्र हुँ, मैले मेरो जीवन कसैलाई सुम्पिन्छु भनेर कसम खाएकी होइन।
हेर सबिना, तिमी मेरी भएनौ भने अरूको पनि हुन दिन्न।
मेरो जिन्दगीको निर्णय गर्ने अधिकार म अरू कसैलाई दिन्न। म आफ्नो आमा बाबुको निर्णय विरुद्ध जान्न।
छेडी खुसीको लागि तिमी आफ्नो सच्चा प्रेमलाई धोका दिँदैछौ।
सबिना,
हजुर,
बसन्त बाबु जानुभयो?
गइसक्नुभयो।
ल ल, तिमी भित्र आउँदा छिटो।
के भयो? के आजको मेहनत पनि त्यसै खेर गयो?
जब भाग्यमा नै यस्तै लेखेको छ भने सफलता त टाढा टाढा भागिहाल्छ नि। केटी मान्छे भइदिएको भए पो सफलता सजिलै हात लाग्ने थियो।
होइन, के कुरा गर्नुभयो तपाईँले? मैले त केही बुझिनँ, अलि बुझ्ने गरी भन्नु न।
यसमा तिमीले बुझ्न नसक्ने कुरा नै के छ र?
मैले हजुरलाई कतिचोटि भनिसकेँ, यो जागिरको लागि दिनदिनै धाउन छोडिदिनुहोस् भनेर। आखिर सञ्जय दाइले हजुरको लागि राम्रो काम खोजिदिन्छु भन्नुभएकै छ। छोडिदिनुहोस् भोलिदेखि यो दुःख गर्न।
अनि के गरौँ म? यो समाजको अगाडि स्वास्नीको कमाई खाने लोग्ने बनेर लज्जित भइरहँ म?
के कुरा गर्नुभएको हजुरले? मैले हजुरलाई कहिले त्यस्तो भनेकी छु र?
तिम्रो भनाइको तात्पर्य नै त्यही हो।
होइन, तपाईँको बुझाइमा त्यस्तो हुन गयो।
भएको यी कुराहरू छोडिदेऊ, म यस्तो विषयमा वादविवाद गर्न चाहन्न।
साँच्ची खाजा के खानुभयो? मलाई त आज सञ्जय दाइले बाहिरै खाजा खुवाउनु भयो। मैले हजुरको लागि पनि लिएर आइरहेको छु नि। हेर्नु त, हजुरलाई यतिले पुग्छ भने आज खाना नबनाउ न है, मलाई कस्तो थकाइ लागिरहेछ।
भयो, मलाई भोक छैन।
सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन।
हेलो,
यो तपाईँको नम्बर हो?
हजुर हो। ल त्यहाँ किन उभिएको? आऊ न यता।
यतै बाहिरै बसौँ न।
हामी त आफ्नो पर्सनल कुरा गर्नै आएका हौँ। आऊ न यतै, सेपरेट रुम छ।
सरी, मलाई यस्तोमा बस्नु डर लाग्छ।
लो डर के को? हामी यहाँ दुईजना बाहेक अरू को छ? फेरि म त तिम्रो हुनेवाला श्रीमान हो, फेरि डर के को? आऊ न भित्र, आऊ आऊ भित्र आऊ न। हेर, त्यति बेलासम्म हामी एकअर्काको नजिक हुँदैनौँ जबसम्म हामी एकअर्कासँग खुल्दैनौँ। आज मौका छ, यही मौकाको फाइदा उठाउँदै आज हामी यसरी खुलौँ कि हाम्रो बिचमा कुनै अवरोध।
एउटै आगन, एउटै आगन।
मम्मी!
सबिना, किन त्यसरी स्ट्याचु भएर उभियो? के भयो?
छैन छैन, केही भएको छैन।
के हो, डर लाग्यो क्या?
होइन।
ऊ त्यहाँ बस्ने ठाउँ छ, आऊ त्यतै गर्दैछ।
हुन्छ।
तिमीलाई मैले यो पार्कमा ल्याएर गल्ती गरेँ क्या?
किन?
यो पार्कले तिमीलाई पटक पटक अतीतमा तानिरहेको छ, हो?
होइन, यो पार्कसँग मेरो कुनै अतीत छैन।
त्यसो भए पटक पटक यसरी टोलाउनुको कारण के हो?
केही छैन।
छ भने भन्दा हुन्छ नि, के फरक पर्दैन। म चाहन्छु अतीतले हाम्रो वर्तमानलाई दुइचिरा नपरोस्। म पनि आफ्नो अतीत तिमीबाट लुकाउन चाहन्छु। किताब झैँ जीवनका हरेक पानाहरू तिम्रो सामु छर्लङ्ग खोलिदिनेछु। ल सुन, म काठमाडौँको धनीमानी परिवारको एक्लो छोरा। मेरो जीवनमा थुप्रै केटीहरू ठोकिन आए। ती थुप्रै केटीहरूमध्ये एउटा केटीले मलाई सहजै आफ्नो बनाउन सक्यो र बिस्तारै हाम्रो प्रेम दिन प्रतिदिन गाढा हुँदै गयो। तर अचानक ऊ मबाट सम्पर्क विहीन भइन्। धेरै पछि थाहा भयो ऊ त मभन्दा धनी मानी विदेशी केटासँग बिहे गरेर विदेश गएछ। बस यही हो मेरो अतीत। तिम्रा पनि त त्यस्ता अतीतहरू छन् होला।
अवश्य पनि छन् भनेर सबै कुरा बताइदिउँ कि क्या हो? हो, चान्स यही हो। रूपेश र मेरो सम्बन्धको बारेमा सबै बताइदिन्छु। त्यसपछि बसन्त आफैले यो विवाहलाई क्यान्सल गरिदिन्छ। हो, भनिदिन्छु।
तँसित म दुई हात जोडेर बिन्ती गर्छु, पछि जे जसरी हुन्छ हामी मिलाउँला, तर अहिलेलाई हाम्रो इज्जत जोगाइदे छोरी। तन मन धन खर्च गरेर तँलाई यो समाजमा शिर ठाडो पारेर हिँड्न सक्ने बनायौँ, त्यो कुरा तैँले बिर्सिस्? तेरी दिदीले गर्दा आज यो घरको इज्जत धरापमा छ।
अब यो घरको इज्जत बचाउने कि गुमाउने सबै तेरो हातमा छ। हामी तँलाई कर गर्दैनौँ, तँ जे चाहन्छस् त्यही गर।
सुनिस् होइन छोरी, अब सबै तेरै हातमा छ।
सबिना, अप्ठ्यारो नमानी भने हुन्छ,
मेरो लाइफमा अहिलेसम्म त्यस्तो कुनै घटनाहरू भएकै छैन।
नभएको भए राम्रो, तर भएर कुरा लुकाएको ज्यादै नराम्रो, किनकि त्यसरी लुकाउनाले पीडा आफैलाई हुन्छ।